बच्चामा टुङ टुङ हान्थ्यौँ।
ए
अनि
हातमा पाम दिन्छ म कहाँ
हात चाहिँ अनि अब यस्तो क्या, हात चाहिँ अब नजाने नि त ओखरको उ लागेर।
अँ
अनि एकजना कसले पो भन्दै थियो यो चाहिँ कालो कुखुराको सुलीले जान्छ भनेर धरो।
हाम्रो त ढाल दिएछ यार। ए भन्दैन, ढाल हुनुपर्छ
चाहिँ हुनु पर्यो गाउँमा हाडे लसुनको व्यापार।
व्यापार। अनि काठमाडौँमा नेपालीलाई इङ्ग्लिस बनाउने, हामी गरिबको केही छैन। विशाल भाइ के खानु हो त?
नगर मासले गोरु
ओइ के बोका
मासले चोर्ने नस्पतिले के जस्तो आधी कपाल खुल्लै
यसको पनि हो
बाबाले काट्दिएको अरे त्यो रामप्रसाद बाबाले।
कसले
के पो भन्छ नि, यस्तो कपाल काटेको पनि हुन्छ नि, साइड कपाल त्यस्तै निचोरी निचोरी दुहुनुपर्छ क्या दुधलाई भन्दा।
मुले
कस्तो झट्टै हेर्नुभएको यो भन्छ यार।
होइन म हातको त
मस्त आमै ऊ चोइटेको चोइटेकोलाई मात्रै हान्नुपर्छ नि भन्छ। गुड मर्निङ फ्रम सङ्कुलुङ है।
मङ्गल सिंह अब मैदानमा उत्रेको छ होइन, हात हतियार सहित।
मङ्गल सिंह।
अब के गर्नु, गाउँले जीवन यस्तै हो। यो त्यहाँ त एक दुईजनाहरू खोज्दैछ अरे माथिल्लो गाउँको हो, खप्परमा हानिदिन्छ नि फेरि।
आज चाहिँ
ठिक छ ठिक छ। गोरुहरू पनि गाई जस्तो रहेछ, गाईको अनुहार पटेको गोरुहरू पो रहेछ।
यहाँ चाहिँ गोरु जोत्ने हुनुहुन्छ हाम्रो बाजेले चाहिँ।
अब यो सबै खतम पार्ने भयो लेमनहरू। हाम्रो चाहिँ लेमन टन्नै छ है भान्जा, यहाँ लगभग 200 बोट जति छ।
हो रहेछ।
केही वर्षपछि चाहिँ निकै राम्रो हुनेवाला छ।
यता पनि देखिसके हाम्रो
अल्छे गोप्रे आउँदैछ।
बिके हो, बिके भनेर भान्जाले त भन्दा गोपाल सर आउनु। हजुर गोपाल सर आइसियो न।
म आउँदैछु।
गोपाल सरले यो बोक्नुहुन्छ।
हे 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 खुङ खुङ
मङ्गल सिंहले चाहिँ अब कहाँ लानुहुन्छ उहाँको आज हामी विशेष सेताला होइन भन्छ।
भाले खाएको छिनाउनै पर्यो। पाप लाग्छ हो।
हिजो चाहिँ अनि
भाले खाएको छिनाउनै पर्यो, त्यही भएर मङ्गल सिंहकोमा अब भाले खाएको छिनाउनै पर्यो।
3 हातले सुँगुर खाएको चाहिँ अनि कसले छिराउने त अनि?
त्यो त ऊ होला नि त फेरि होइन।
ढाल दिएछ यार। ए भन्दैन दिएछ ढाल नि। ए ए ए ए
होइन पनि त्यस्तो गलत बुझेको होइन म। कति छिटो फाँड दिएछ भनेको चाहिँ।
बिहान बिहान
त राउटे
मलाई चाहिँ खासै यस्तोहरू मन पर्दैन फेरि।
टिपेर दियो भने पनि खान्छु। बुढा कति बेला छिरो घरमै देखिरहेको राति पनि उठाइदियो कि
बाबा त अनि गुड मर्निङ
कसको बाख्रा हो?
राम्रो हो
टाढा हौ
ए अँ रहेछ। के बाख्रा?
दिनभरि यहाँ के भन्छ बच्चामा
सप्प घाँटीमा लाग्यो।
ए
टुङ टुङ हान्थ्यौँ। अनि
हातमा पाम दिन्छ म कहाँ
हात चाहिँ अनि अब यस्तो क्या, हात चाहिँ अब नजाने नि त ओखरको उ लागेर।
अँ
अनि एकजना कसले पो भन्दै थियो यो चाहिँ कालो कुखुराको सुलीले जान्छ भनेर। साला के के जाँदो रहेछ
भन्ने पनि ला रहेछ, गर्ने पनि ला। अगाडि बाउ थप्नुपर्छ है तर।
यो पञ्च लाइन ठिक।
अनि होइन भन्छ ए ठुल ठुल ढुङ्गा भन्दा त अनि सङ्कुलुङमा ठुलो ढुङ्गा छ त।
अनि हाम्रो गर्ने हो भने त यस्तो त ममा कति छ है उता हाम्रोतिर त्यो माथिमा कत्रो छ त्यो ढुङ्गो भिमे साइलाको बारीमा
हो दादा।
यसैलाई गिटी बनाइदिउँ कि के भन्नुहुन्छ?
यो त सकिँदैन भने
ए मामाले हाम्रो भान्जा चाहिँ घरैदेखि तयार भएर आउनु भएको छ। फोन आउँदैछ क्या भन्छ त।
एकदम होइन त मामा अलार्म हो मैले मारिदिनु मलाई उठाएकै छैन अहिले।
ठिक छ त, पानी चाहिँ अब
यति योभन्दा अब एक स्टेप बढेपछि चाहिँ मिठो हुन्छ नि।
यत्रै हेर त, हिजो दिवालीमा कसै कसैको काट्दै थियो यार।
के काटेको बिचरा
अँ त्यही त, त्यत्रो यार 3 वर्षको उनीहरूको ऊ हो है। ए
नभन्नु है मामा तिनीहरू
के भयो त नि? होइन त्यो त सत्य हो नि भन्छ। 3 वर्षको त अलिकति होइन, गर्मी धेरै बढेछ।
हो
यो त कहाँ हो, कसको बारी हो यो?
जितेन भान्जा आएको
मलाई त्यस्तै लाग्यो है। यो त हाम्रो मामाले त धाकोवाङ।
यहीँ हानिदिउ न त्यहाँ
अँ
यहीँ अब सुरु गर्ने।
खोइ बास दिएको त मामाले। ऊ ढुकुर, ए गुड थिएछ ढुकुरको यहाँ।
पैयुङमा त हुन्छ,
केमा हुन्छ र भन्छ?
पैयुङतिर नपताउँदो रुख हुन्छ
विशाल बाबुले टोइलेट
अँ
त्यसमा धेरै
बनाउनु छ क्या भन्दैछ।
विशालले त्यसको चाहिँ कति वर्षपछि टोइलेट बनाउँछ।
ऊ तल हाम्रो मेरो माला घर तल पनि पर ऊ मेरो गाउँ त्यो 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 डुल्ने त मामा हाम्रो चान्सै छैन, कहाँ टाइम मिल्छ डुल्ने। हाम्रो सेड्युल एकदम टाइट छ।
यस्तो यो बालुवा जस्तो त कहाँ गिटी कुटेर हुन्छ।
त्यो नखुट्ने
भान्जा भान्जा होइन, त्यो त हुँदैन, त्यो हुँदैन।
सिन्क्रोनाइज गरौँ
जस्तै अब तपाईँले हान्दा उपल्लोलाई हान्नु पर्यो।
यो हो यसलाई होइन।
अँ कस्तो रहेछ हान्नु त?
अमरेन्द्र बाहुबली कि
पल्लो टुप्पी हान्नु न भन्छ, त्यसरी बिच्दा चाहिँ कहाँ हान्नुहुन्छ? पल्लो टुप्पी, ओल्लोको टुप्पी अँ हान्नु त ल।
भयो
फेरि
सोनै मामा
तर यो पनि हो भन्दा एकछिन है, गिटीवाला त यति त गिटी हुन्छ।
हुन्छ
ओइ ओइ ओइ
आएन चैतन्य एकछिन उ त्यसले हान्छ क्या यो। ए मङ्गल सिंह हान्छ।
भान्जा
ए तपाईँहरू
भान्जा हेर्नु त, यो चाहिँ के भने पहिले ओछ्यान मुत्नेहरूलाई यसको पानी यसो खुवायो भने चाहिँ मुत्थेन भने त।
त्यसलाई नै खुवाउनु पर्छ त।
मलाई छुट्याएछ नि त।
तपाईँ मुत्नु त म आमामा गम जत्तिकै रहेछ।
म 6-7 वर्ष। आमा मुतको औषधै साथी हो, यदि सुन्नु पिसाब फेर्ने तर ओछेनमा हो भने चाहिँ उपचार यो हो है।
यो अरे भन्छ
काठमाडौँतिर पनि कोही इच्छुक हुनुहुन्छ भने हामी लिएर आउन सक्छौँ।
भने सम्पर्क गर्नु होला, सम्पर्क गर्नुहोस्। अब
केजीको मात्रै 1200, धेरै नलिउँ होला।
यसलाई चाहिँ भन्छ अब होइन, म चाहिँ अब पहिलोचोटि हो ट्राई गरेको, देखेको थिएँ। टक्क यसलाई कसरी गर्ने, यस्तो गर्ने
कलाकार हो नि तपाईँ पनि। अलिक ठुलो भयो होला मामा।
जस्तै छ।
कति साह्रो हुँदो रहेछ।
हान्छु म भन्नुहुन्छ होइन त, हान्नु न अब
होइन हेर्नु त, फुट्दै त फुट्दैन यार।
मैले एकछिनमा यति कुटेँ त्यति पारेकै छैन तैँले अहिलेसम्म।
खोइ
ऊ चाहिँ हेर्न 100 जना प्लस भइसक्यो मेरो।
ठुक्क यस्तो भयो गयो। तर यतिको ठिक छ भन्नु,
हुन्छ होला मामा। त्यो यताउता नछिटो भने रोक्नु त हो।
यसले भन्छ बाँध्ने अब
हाम्रो सुदीप सरले धमाधम अमरेन्द्र बाहुबलीको शैलीमा
दिएको दिएकै छु, तर
कला के भन्छ
कति साह्रो ढुङ्गा हो यार। आमा साह्रो रहेछ हौ गोपाल,
तँद्वारा पनि नफुट्ने जस्तो देखिन्छ।
यो त भएन हजुर,
भएन
यति कुटुम होला जस्तो।
हातमा कुटिन्छ
बनाउनु न, बनाएपछि भन्नु
तर एउटा मात्रै भयो, तपाईँ चलाउनुहोस्।
भइगयो त। होइन तपाईँ चलाउनु, म त यत्तिकै नि के भन्छ।
तपाईँ खतरा हो, कस्तो हुँदैछ
ए त्यो नि यसो यसको बारेमा इन्ट्रोडक्सन दिनु न।
यो चाहिँ भन्दा गिटी कुट्नुलाई बनाउने वरिपरि न उछिटिएर फल्ना थोकतिर नलागोस् भनेर आँखातिर के भन्छ बनाएको। अब यतिका यसरी गर्ने, यो भित्र ए अब म सबै हानेर देखाउँछु भन्दालाई सर्लक्कै तल्लो छानमा जाने।
यसको उपयोग चाहिँ यसरी गरिन्छ नि त।
ल भन्छ
ल अब हामी चाहिँ एकदमै सगरमाथा जत्रो चुच्चो बनाएर चाहिँ तपाईँहरूलाई भिडियो देखाउनेछौँ।
तीव्र गति, एकैचोटि देखाउँछु। तीव्र गति जीवन छ
आमामा कस्तो यार, मैले भनेपछि भनेपछि मेरा गाउँमा मलाई नै चिनेनन्।
चिनेन भन्छ। खतरा हान्दो रहेछ त।
खतरा मामा
आमै ऊ चोइटेको चोइटेकोलाई मात्रै हान्नुपर्छ नि भन्छ।
चोइटेको चोइटेकोलाई मात्रै हान्नुपर्छ नि भन्छ।
ल अब सानो घरले ऊ हानौँ त ल, आउनु भन्छ।
एक धार नै झुन्डेकै छ।
अझै पनि होइन, केही बितेको छैन। अरे यो त हुन्छ त
त्यो कहाँ हुन्छ त्यो बालुवा चाहिँ हुन्छ भाइ।
स्पेसलिस्ट होइन, स्पेसलिस्ट।
हाम्रोमा काफल पनि रहेछ है भन। अनि यो सानो रुख थियो पहिले, यहाँ यो यहाँनिर छ ढुङ्गा। यी
हेर्नुहोस् त यी साना रुखहरूलाई पछि गएर फल्छन्।
यहाँनिर त्यो ऊ माथिल्लो ढुङ्गा मुनि जहिले चिघोतमाले उ लाउँथ्यो बुढ। एकचोटि राममामा र मैले त्यो चराको अन्डै लगेर डामी खानुपर्छ नि भनेर जानु हुने।
खाने हुँदैन मुर्गा। ए भान्जाको कला हेर्नु न, तर खुट्टा लास्टै यस्तो भएको छ कि
ल हाम्रो भान्जा ए तर नसकिने रहेछ नि भान्जा
ए घोच्छ कि म। ठिकै छ, यतिकोलाई सामना गर्छ।
हाम्रो भान्जा
एक्सपर्टिज हो एक जमानाको।
चढ्दै हुनुहुन्छ
कुन पाटामा फलेको थियो?
यतापट्टि भान्जा, यो उता त्यो यता यता हेर्नु त ऊ आम्मा आम्मा मेरो बुढीले भए त यो त कम त खुसी हुन्थ्यो।
ए तलपट्टि माइको काफल मन पराउनु
किनी किनी खान्छ काठमाडौँ। ए कस्तो रहेछ त, खाइदिउँ न त।
यो पनि सिक्ने मामा काठमाडौँतिर किनी किनी खाइन्छ
धेरै माथि जानु भयो नि
हो र।
छ भान्जा।
एकै दाना देख्दैछु
त्यही त यहाँ मुनि मुनि मात्रै छ, माथिको असिनाले हानेर। यो सानो थियो यार, ठुलो भएछ 10-15 वर्षमा।
यता आउनु भएको थियो पहिला।
अब यो हाम्रो खाजा प्रोग्राम जाँदैछ।
यो साधारण है फेरि एकदम।
साधारण के को साधारण, अब यो धनीले खाने हो मकैको चामलको भात र ऊ काठमाडौँमा देख्नु भएको छैन, पहिले गरिबले खान्थ्यो, अहिले होइन भान्जा।
हो मामा,
अहिले त जति पनि ढिँडो धनीले खान्छ। पहिले हाम्रोतिर पहिले ढिँडो खानु, त्यसकोमा ढिँडो मात्रै खान्छ राणामा भन्थ्यो। अब अहिले त जसले ढिँडो खायो त्यो भिआइपी। त्यस्तो अहिले हाम्रो चाहिँ हुन्छ।
सबको घरमा चामलको बोरा हुन्छ।
अनि अब मकैको चामलको भातसँग मिक्स यो हाम्रो खाजा छ अर्ग्यानिक है। अब यता के पो हो मङ्गल सिंहले चाहिँ दिइराख्नु भएको छ। आज
एउटा गीत के मामा रिमेक भर्जनमा कस्तो सबिन राईको गुराँसका फेदामुनि,
सुनाउनु नि तपाईँ।
अनि त्यसको चाहिँ जङ्गली शैली के जङ्गली गीत हुन्छ नि जङ्गलमा
हाम्रोतिरको
गुराँसका फेदामुनि लै लै।
होइन, यो भान्जा गीत त खतरा गाउनुहुन्छ। मैले धुलीखेलमा पनि तपाईँको हालेको थिएँ।
मैले ठेट मामा त्यस्तो
कहिले
धुलीखेलको तपाईँले हेर्नु भएको छ।
ए अस्तिको
अनि म त अनि अस्ति त आउँदा त आफन्तलाई फोनै गर्ने होइन, फोनै लाग्दैन, टिकटक हालिदिने ए यहीँ आइपुगेँ। 20 मिनट पहिले धुलीखेल थियो त है गाइस। अब खाने हामी किङ ममसँग
मामा घरमा महिरा भात खाएको भन्नु दुध र भात भन्थ्यो,
मै त
जुत्ता
ए दुध पो त, दुध चाहिँ म खान्थेँ नि यार, ठट्टै भोलि पकाएँ म त दुध त फेरि
हो होइन अहिले छ खानुहुन्छ होइन त?
रोकिहाल्नु अध्यक्षले
होइन त्यो हाम्रो भरा भरा हाल्नुहुन्छ नि कि।
होइन उ गरेर निचोरी निचोरी दुहुनुपर्छ क्या दुधलाई भन्दा। कस्तो झट्टै हेर्नुभएको यो भान्जा यार।
होइन
अनि मस्त खार्नुपर्छ त्यसलाई, अनि खानुपर्छ।
म हातको त्यो
क्या मजा आउँछ। लु म नि खान्छु गाइस। त्यो माथि चराको आवाज सुन्नुभएको छ तपाईँहरूले? खुटुटुटुक खुटुटुटुक खुटुटुक गर्ने, त्यसलाई चाहिँ सिद्धाउनु पर्यो। यो त सहरको हरनभन्दा धेरै इरिटेट गराइसक्यो हामीले। हाम्रो काम चाहिँ दुईवटा होनहार युवाहरू अहिलेसम्म केही गरेको थिएन, मैले भिडियो सुरु मात्रै गरेको, ढ्याङ ढ्याङ होनहार युवाहरूले हान्नु थालिसक्नुभयो। यता
एमालेको देशमा के के गर्छ भन्नु देखावट
यहाँ भान्जाजी हुनुहुन्छ है, यहाँ जबर सिंहजी, यहाँ सुदीपजी। सुदीपजी के छ?
हजुर ठेला उठेर हातै ग्रिप गर्नु भएको छैन
अँ यार त्यस्तो हुँदो रहेछ यार। त्यो बिचरा सहरतिर है आमाहरूले कस्तो कुट्नुहुन्छ होला है, कस्तो मलाई नि। ऊ माथि ऊ नस्पति डाँडा
नस्पति चाहिँ के जस्तो आधी कपाल खुल्दै
जस्तो यसको पनि हो
बाबाले काट्दै गएर त्यो रामप्रसाद बाबाले
कसले
के पो भन्छ नि, यस्तो कपाल काटेको पनि हुन्छ नि, साइड कपाल त्यस्तै।
मुले
यो डाँडा चाहिँ सङ्खुलुङको फेमस डाँडा, सब जे जे काण्ड हुन्छ यहीँ हुन्छ, पिकनिक यहीँ, बिहे यहीँ, काण्ड भनेपछि अर्कै सोध्छ क्या सहरियाहरू त।
काण्ड
अन्त ए पर ऊ हाम्रो गाउँ खोटाङ मेरो गाउँ।
फेरि आइफोनलाई नि सक्दैन नि फेरि।
यो त के साह्रो अचम्म रहेछ।
ल अब चाहिँ हामी सकेको यस्तो भयो। भान्जाजी पनि दिनुहुँदैछ।
एक मान्छे जति खानु भने पुग्छ त होइन?
उहाँ चाहिँ पाइखाना खन्ने कुरो हुँदैछ। हामी पनि हिँडेको नि सँगै जाउँ न। ल बाई बाई।
उताको सामान
अहिले डे टूको एक फित्तङ काम सक्यो, अब अर्को फित्तङ छ। अब एक हामी चाहिँ अब सकेर हिँडेको। अब सेकेन्ड टाइम दिउँसोको मेलो छ हाम्रो ऊ बनाउनु। है के खाने हो त?
नगर मासले गोरु
ओइ ओके बोका त्यसले आम्मा आम्मा हाम्रोतिर
पैसाले हर्र आएको थियो।
हाकिम खानु जाँदैछ। अब के गर्नु, काठमाडौँमा हाकिम भनेर के गर्ने, यहाँ झारपातै खोजेर हान्ने भएपछि अब ल्याब टेस्ट हान्दैछ हाम्रो हाकिमले।
यसमा
आज मैले
भान्जा नखानु नि,
एकजना दिएन, अब एकजना दिएन खानु कहाँ
मामा त खाँदा खाँदा वाक्य भएछ। मामाले कलरै चेन्ज गरेर यहाँ आएर
कालो देखिरहेछ,
कहाँ कालो कालो के बलिरहेछ यार।
टोल किन्दैछ अरे।
इग्नोर नगर्नु न।
ए
ऐना हेर्नु न।
भान्जाको लागि
एक दुई दिनपछि तपाईँहरूको नि हालत त्यस्तै
मेरो त म तलै प्रिपेयर भएर आएको, त्यही भएर आधी त म कालो भइसकेको छु। यो बाटो जान्छ सुङदेल दादाको भाइ, यो बाटो जान्छ।
सुङ्गेल दादा अरे।
ए तेरि के भयो त यार, रोकियो त।
मान्छे अनुसारकै ढुङ्गा झार्नु भयो।
आया माटो अँ रहेछ यार।
यस्ता देखाउन पनि म
होइन भाइ, तिमीले दिएकोले मलाई चल्दैन, मैले छोएको पानी चल्दैन। ए
भन्नु खोजेको त्यस्तो हो।
के साह्रो यार।
भरिले होइन हुन्छ।
ल
त्यो मेरोमा पनि भुटो सार्नुपर्ने
के सार्नु भान्जा भाइ?
होइन।
भाइ
म
त्यसको हाडे लसुन आमामा।
त्यो कसको बारी थाहा छ? मेरो बारीमा
होइन भाइले अब हाडे लसुन बेचेर घरेर किन्ने भन्ने हाम्रो कुरो भइरहेछ।
धरानमा
त्यो हुनुपर्छ गाउँमा हाडे लसुनको व्यापार।
हुनुपर्छ व्यापार। अनि काठमाडौँमा नेपालीलाई इङ्ग्लिस बनाउने, हामी गरिबको केही छैन। यो सब हाडे लसुन विशाल भाइको। कति यो चोटिको सर कति करोड आउँछ सर?
यसपालि 6-7 जति हान्छ होला।
6-7 लाख कि करोड?
पोहोर यता तराईतिर जग्गा हान्यो, यसपालि काठमाडौँतिर सोचिरहेको छु।
ल ठिक छ, तपाईँलाई बधाई छ। पोहोरको चाहिँ उहाँहरूले तराई यही हो हाडे लसुन भनेछ, यही बेचेर उहाँ धनी हुनुभयो।
ठेकदार चाहिँ म हो मामा। 60 रुपियाँमा उठाउँछु, त्यो बिचमा बेचिदिन्छु।
साथी नै घर बनाउने यो ठेकदार हो।
यहाँ पानी त हाम्रो त वाल छ। पाइप किनेर काठमाडौँ लगेर जान्छु होला। भन्छ लु देखाउनु त स्टन्ट।
काठमाडौँमा पाइप हुन्छ पानी हुँदैन, यहाँ पानी हुन्छ पाइप हुँदैन यार।
पाइप जान्छ, पाइप हुँदैन। ओहो हाम्रो बाजेजी पनि आउनुभएछ।
अघि काका त्यो भ्याउनु पर्ने।
बाजे खोइ सेवा
ल ल म त
थाकेर आउनुभयो बाजे? हाम्रो बाजे खेताला जानुभएको। अब हाम्रो यो त फेरि हलेसी भन्दा पनि कडा ठाउँ हो, हलेसी भन्दा नि कडा ठाउँ। यहाँ फोटो भिडियो बनाउनु पाउँदैन, राखेँ मैले।